कालीगण्डकी करिडोर अन्तर्गत बागलुङ खण्डमा रहेका बेली ब्रिजहरू जीर्ण बन्दै जाँदा दुर्घटनाको जोखिम बढेको छ। सडक निर्माणका क्रममा निर्माण सामग्री ओसार पोसार तथा स्थानीयवासीको आवत जावत सहज बनाउन नेपाली सेनाले निर्माण गरेका बेली ब्रिजहरू लामो समयदेखि मर्मत सम्भार नहुँदा जोखिमपूर्ण अवस्थामा पुगेका हुन्। करिब एक दशक अघि कालीगण्डकी करिडोर निर्माणका लागि आवश्यक सामग्री ढुवानी गर्न जैमनी घाट बेलबगर तथा बागलुङ गुल्मी सीमास्थित पालुङ खोलामा नेपाली सेनाले निर्माण गरेको बेली ब्रिज मर्मत सम्भार नहुँदा फलामे पत्ताहरूमा खिया लाग्नुका साथै विभिन्न स्थानमा प्वाल परेका छन्। 24 टन क्षमताको बेली ब्रिजबाट क्षमताभन्दा धेरै बढी भार बोकेका मालवाहक सवारी साधन नियमित रूपमा सञ्चालन हुँदा पुलको संरचनामा क्षति पुगेर जोखिम बढेको छ।
ठिकै छ, अब धेरै टन बोक्नु भएन। के अरे बाटो चाहिँ पुल चाहिँ ठिकै छ, चलिरहेको छ। अब पुल चलेसम्म चल्छ, भाँच्यो भने भाँचिहाल्यो, सिद्धियो। सबभन्दा त बाटो यो खतम छ, यहीँ के अरे यो यहीँ खतम छ। अब उतातिर अब दुई तिन ठाउँमा त पुल बन्नै बाँकी छ उतातिर।
कालीगण्डकी करिडोर सडक आयोजनाले जीर्ण बेली ब्रिजहरूको मर्मत तथा स्थायी समाधानको लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको जनाएको छ। जोखिम न्यूनीकरणका लागि आवश्यक पहल गरिए पनि पर्याप्त बजेट तथा स्वीकृतिको अभावमा काम अघि बढ्न नसकेको आयोजनाको भनाइ छ।
यो पुलको क्षमताभन्दा बढी चाहिँ लोडको गाडीहरू चाहिँ हिँड्न चाहिँ हामीले चाहिँ पर्मिसन दिएको छैनौँ, निषेध गरिएको छ। र पुललाई चाहिँ मर्मत गरेर त्यसको भारवहन क्षमतामा वृद्धि गर्न सकिने स्थिति छैन। त्यसको लागि नयाँ पुल बनाएर त्यो पुलहरूलाई चाहिँ रिप्लेस गर्ने अवस्था हो। र अहिले हामीले 17वटा पुलको चाहिँ बहुवर्षीय ठेक्काको सहमतिको लागि राष्ट्रिय योजना आयोगलाई लेखेर पठाएका छौँ। र राष्ट्रिय योजना आयोगको बहुवर्षीय ठेक्काको सहमति प्राप्त हुनासाथ हामीले निर्माण कार्यको ठेक्का लगाएर निर्माण कार्य सुरु गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
हाल यी पुल मार्फत बुटोल भैरवादेखि बागलुङ पर्वत म्याग्दी र मुस्ताङसम्म खाद्यान्न, निर्माण सामग्री तथा अन्य अत्यावश्यक वस्तु ढुवानी हुँदै आएको छ। बेली ब्रिजमा सामान्य क्षति हुँदा समेत आवत जावत अवरुद्ध हुने अवस्था रहेकाले स्थानीयवासीले यथाशीघ्र पक्की पुल निर्माण गर्न माग गरेका छन्। उनीहरूले कालीगण्डकी करिडोर जस्तो राष्ट्रिय गौरवको सडकमा अस्थायी संरचनामा भर पर्नु दुःखद भएको भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराएका छन्।